मैले सोधेको प्रश्नमा तपाईँले के भन्नुभएको थियो भन्दा माधव कुमार नेपाल बाँचुन्जेल म उहाँलाई धोका दिन्न।
कुरा एकीकृत समाजवादी भइरहनु पर्यो नि त।
तपाईँले भनेको कुरा
अहिले त पार्टी नै सकिसक्यो, अनि कसरी
उहाँ जानु भएन, प्रचण्डसँग एकता गर्नु भएन, माओवादी केन्द्रसँग।
अनि उहाँ जानुपर्छ भनेर म किन जान्छु? मेरो स्वाभिमान किन लाग्ने?
तपाईँ माधव कुमार नेपालको पछि लाग्नु पर्दैन। पहिला उहाँलाई अध्यक्ष तपाईँले बनायो होइन, पार्टी फुटाएको होइन।
कस्तो अब बनाएकै होइन, बनाएकै हो त नि मैले भने। अनि उहाँ चाहिँ नि अहिले आज चाहिँ नि यता जानुभयो, भोलि चाहिँ नि अमेरिका जानुहुन्छ, म के अमेरिकै जाने सँगसँगै? उहाँ भारत जानुहुन्छ, म भारतै जाने सँगसँगै?
तपाईँले भन्नुभएको थियो माधव नेपाल बाँचुन्जेल म उहाँ जहाँ गए पनि पछि लाग्छु, पछि बन्छु।
कुरो भनेको छैन। प्लिज अहिले पनि रिप्ले गर्नुहोस्।
त्यो अन्तबाट म देखाइदिन्छु भरे बेलुका।
न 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 माधव नेपाल एकीकृत समाजवादी यो पार्टी छोडेर म जान्न भनेको हुँ। आज पनि यदि माधव नेपालले त्यो पार्टी नै खाइदियो, आज त पार्टी नै सकाइदियो, अनि म किन जाने, म किन जाने भन्नु न। त्यो बेलामा मैले भनेको गढीमाईको कसम खाएर भनेको।